बंगलादेशमा फेरि हिंसा भड्किन थालेको छ। पूर्व प्रधानमन्त्री शेख हसिना देश छाडेर भागे पनि उनकै कारण बंगलादेश फेरि अशान्त भएको छ। अवामी लीगको प्रस्तावित राष्ट्रव्यापी विरोध प्रदर्शन अघि बुधबार राति बंगलादेशका धेरै सहरमा फेरि हिंसा भड्किएको स्थानीय सञ्चार माध्यमहरूमा उल्लेख छ। प्रदर्शनकारीहरूले शेख हसिनाका पिता तथा बंगलादेशका संस्थापक शेख मुजिबुर रहमान बंगबन्धुको ढाका स्थित धनमण्डी 32मा रहेको निवासमा तोडफोड तथा आगजनी गरेका छन्। त्यसैगरी खुलनामा शेख हसिनाका काकाका छोराहरू शेख सोहेल, शेख जुएलको घर बुलडोजरले भत्काइएको छ। सामाजिक सञ्जालमा बुलडोजर र्यालीको घोषणा भएपछि हिंसा भएको थियो। आक्रमण हुँदा सुरक्षाकर्मी पनि उपस्थित भएको तर भीड नियन्त्रणमा लिन नसकिएको जनाइएको छ। बुधबार राति र बिहिबार बिहान देशैभर प्रदर्शनकारीहरूले शेख हसिनाको पार्टी अवामी लीगका नेताहरूको घरमा तोडफोड गरेको जनाइएको छ। भारतमा रहेकी शेख हसिनाको अनलाइन कार्यक्रम हुनुभन्दा ठिक अगाडि हिंसा सुरु भएको थियो। बंगलादेशको अग्रणी अखबार the daily स्टारमा सामाजिक सञ्जालमा भाइरल पोस्टहरू अनुसार शेख हसिनाको बंगलादेश विरोधी गतिविधिका कारण नै यो विरोध प्रदर्शन गरिएको उल्लेख गरिएको छ। शेख हसिनाका विरोधीहरूले उनी भारतमा बसेर बंगलादेश विरोधी गतिविधि गरिरहेको आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले शेख हसिनाको पार्टीको विद्यार्थी शाखा छात्र लीगले एक अनलाइन कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा शेख हसिनाले फेसबुक मार्फत बोल्ने जनाइएको थियो। कार्यक्रमको समय राति 9 बजे तोकिएको थियो। यो कार्यक्रमको खबर फैलिने बित्तिकै प्रदर्शनकारीहरूले बुलडोजर प्रदर्शनको आह्वान गरेका थिए। उक्त प्रदर्शन राति 9 बजेबाट सुरु हुने जनाइएको थियो, तर बेलुका 8 बजे नै भेदभाव विरोधी आन्दोलनका संयोजक हसनत अब्दुल्लाहको अपीलपछि बेलचा र हतौडा लिएर सयौं प्रदर्शनकारीहरू धनमण्डी 32मा प्रवेश गरे। प्रत्यक्षदर्शीका अनुसार उनीहरूले त्यहाँ स्थापित शेख मुजिबुर रहमानको भित्ते चित्र बिगारे। राति 9:30 बजे भवनमा आगो लागेको थियो अनि मध्यरात हुनुभन्दा केही समय अगाडि डोजर त्यहाँ आइपुगे। यसपछि राति 2 बजेतिर भवनको एक भाग भत्काइयो। एक प्रदर्शनकारीले उनीहरूले संग्रहालयमा परिणत भएको घरलाई फाँसीवादको प्रतीक भएकाले जलाउन चाहेको बताएका छन्। यता बंगलादेशमा आफू विरुद्ध भइरहेको गतिविधिप्रति हसिनाले रोष प्रकट गरेकी छिन्। उनले आफ्नो सम्बोधनमा देशवासीहरूलाई अपील गर्दै वर्तमान शासन विरुद्ध संगठित प्रतिरोध गर्न आह्वान गरेकी छिन्। शेख हसिनाले स्पष्ट रूपले नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको सरकारतर्फ इंगित गर्दै भनिन्, उनी अर्थात् युनुससँग अहिले पनि यति शक्ति छैन कि उनले राष्ट्रिय ध्वजा, संविधान र त्यो स्वतन्त्रतालाई बुलडोजरले नष्ट गर्न सकुन्, जसलाई हामीले लाखौं शहीदहरूको जीवनको मूल्यमा आर्जित गरेका हौं। उनले अगाडि भनिन्, उनले भवनलाई ध्वस्त गर्न सक्लान् तर इतिहासलाई सक्दैनन्। तर उनले यो पनि याद राख्नुपर्छ कि इतिहासले आफ्नो बदला लिनेछ। युनुस सरकारलाई भारतबाटै हसिनाले दिएको खुल्ला चेतावनी हो यो। गएको वर्ष सरकारी कोटामा आरक्षणको विषयमा भएको विद्यार्थी आन्दोलनले हिंस्रक रूप लिएपछि हसिना देश छाडेर अगस्त 5 मा भारत आएकी थिइन्।